नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना राउत।
म मिनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख नैतिक सङ्कटमा, राजीनामाको दबाव, करुणाभावले गरेको सहयोगलाई नियतवश दुष्प्रचार गरिएको राणाको स्पष्टीकरण।
नयाँ सरकार बनेसँगै राजदूतहरूको अस्वाभाविक सक्रियता, परराष्ट्रका प्रतिनिधि राख्नुपर्ने आचार संहिताको धज्जी उडाइयो। विज्ञ भन्छन् मन्त्रीहरूको लम्पसारवादले हेपा प्रवृत्तिको पराकाष्ठा।
अदालतको फैसलापछि पनि काठमाडौँ महानगरको फुटपाथ विस्तार योजनामा अवरोध, दिनभर न्यू रोड क्षेत्र तनावग्रस्त, मेयर बालेन एकलौटी ढङ्गले अघि बढेको स्थानीयको आरोप।
माइक्रोसफ्टको सर्भरमा समस्या आउँदा विश्वभर सेवा प्रभावित, बैंक, एयरलाइन्स र दूरसञ्चार सेवाका कामकाज ठप्प, समस्या समाधानको पहल भइरहेको कम्पनीको भनाई।
र एसिसी वुमेन्स एसिया कपमा नेपालको विजयी सुरुवात, युएई 6 विकेटले पराजित। अन्तर्राष्ट्रिय क्रिकेटमा सम्झना खड्काको पहिलो अर्धशतक। अब समाचार विस्तारमा। उपसभामुख इन्दिरा राणाले आफूले संघीय संसद र उपसभामुख पदको गरिमामा आँच आउने कुनै काम नगरेको प्रष्टीकरण दिनुभएको छ। 1.5 वर्ष अगाडि एउटा एनजीओको कार्यक्रममा अमेरिका जाने क्रममा अन्य व्यक्तिलाई समेत लैजान खोजेको र त्यसका लागि अमेरिकी दूतावासलाई लेखिएको पत्र सार्वजनिक भएपछि राणा विवादमा तानिनु भएको छ। उहाँले आज एक विज्ञप्ति जारी गर्दै पदको गरिमामा आँच आउने काम नगरेको बताउनु भएको हो। करुणाभावले गरेको सहयोगलाई नियोजित दुष्प्रचार नगर्न उहाँले आग्रह समेत गर्नुभएको छ। अमेरिकी दूतावासलाई लेखेको भिजा सहजीकरण सम्बन्धी पत्रले उपसभामुख इन्दिरा राणा मगर गम्भीर नैतिक सङ्कटमा परेकी छन्। मानव बेचबिखनकै आशंका गरिएकाले राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न उनीमाथि दबाव परेको छ। कतिपयले भने उनीमाथि महाअभियोग नै लगाइनुपर्ने समेत तर्क गरिरहेका छन्। के उपसभामुख विरुद्ध महाअभियोग लाउन पाइन्छ त? एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणले पार नपाउँदै अर्को नेपाली बेच्ने प्रकरणले राजनीति गरमाएको छ। उपसभामुख इन्दिरा राणा मगरले 17 महिना अघि संसद सचिवालयसँग असम्बन्धित व्यक्तिलाई भिसा सहजीकरणका लागि भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रले मानव तस्करी जस्तो गम्भीर कार्यमा उनी आफै संलग्न भएको आशंका जन्माएको छ। यसले उनीसँगै रासोपा र संसद सचिवालयमाथि नै नैतिक प्रश्न खडा भएको छ। तर पत्र र अडियो नै सार्वजनिक भएपछि इन्दिराले भने आफ्नो छविमाथि प्रहार गर्न खोजिएको र नियोजित रहेको भन्दै आफ्नो बचाउ गरेकी छिन्। उनले अमेरिकामा हुने एनजिओ CSW 67 कार्यक्रममा आफूसँगै जान लागेकालाई छोटो समयमा अन्तर्वार्ता गर्नुपर्ने भएपछि आफूले सहजीकरण गरेको तर करुणा भावले गरेको सहयोगलाई अतिरञ्जना गरेर नियोजित कदम चालिएको जिकिर गरेकी छिन्। उपसभामुख राणा मगरले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङलाई भिसाका लागि अन्तर्वार्तामा सहजीकरण गरिदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। भलै उनले देखाएको करुणाभाव छानबिनपछि स्पष्ट होला, तर देशको उपसभामुखको लेटर हेडको दुरुपयोग गर्नु किमार्थ सामान्य र स्वीकार्य विषय होइन, जसले गर्दा अहिले इन्दिरामाथि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न दबाव बढेको छ।
कुनै मिडियामा उहाँले स्वीकार गर्नुभएको छ, कुनैमा छैन भन्नुभएको छ। भनेपछि यो उहाँको चाहिँ एउटा हात चाहिँ सफा देखिएन। यो केही पनि होइन, यसलाई यसै डिसमिस गर्न मिल्दै मिल्दैन। यसमा चाहिँ के हो भने यसका सबै तथ्यहरू बाहिर ल्याइनुपर्छ र यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ, छानबिन हुनैपर्छ।
तर इन्दिराले भने जस्तो करुणा भावभन्दा बढी बदमासी गर्ने नियत देखिन्छ, जसलाई पुष्टि गर्ने केही आधारहरू पनि छन्। महिला सशक्तिकरण सम्बन्धी भनिएको यो कार्यक्रममा जान भन्दै इन्दिराले पत्र लेखेका चारैजना पुरुष थिए। पहिलो कुरा त यसमै शङ्का छ। पछि उपसभामुखले करुणा भाव देखाएको भनिएका मध्येका एकजनाका आफन्त 4 महिना अघि मात्रै रासोपाको सम्पर्कमा आएका थिए, जहाँ उनले एनजिओको कार्यक्रममा जान पैसा बुझाए पनि एक वर्षसम्म भिजा नआएको र पैसा पनि फिर्ता नपाएको भन्दै गुनासो गरेका थिए। रासोपा उपसभापति डीपी अर्याल समेत यसबारे जानकार थिए, तर रासोपाले सामान्य रूपमा लिँदै मौन बस्यो। यसको अर्थ ती 5 जनाले उपसभामुखलाई पैसा दिएको स्पष्ट देखिन्छ।
पैसा लिएर देखाउने करुणा भाव कस्तो भाव हो? उपसभामुखमाथि अर्को गम्भीर प्रश्न उठ्छ, जुन छानबिनको विषय बन्नु आवश्यक देखिन्छ। अध्यागमन विभागको तथ्याङ्कमा समेत पत्रमा नाम उल्लेख गरिएका व्यक्तिहरू अमेरिका जान नपाएको देखिन्छ। यति मात्र नभई यो शङ्कास्पद पत्र पाएपछि अमेरिकी दूतावासले समेत परराष्ट्र मन्त्रालय मार्फत संसद सचिवालयलाई शङ्कास्पद गतिविधि भइरहेको भन्दै पत्राचार गरेको तथ्य खुलेको छ। तर सचिवालयमै पत्र गुपचुप भएको देखिन्छ। उपसभामुखको यो प्रकरणसँगै उनीमाथि महाअभियोगको चर्चा समेत चल्न थालेका छन्। के उपसभामुखमाथि महाअभियोग लगाउन मिल्छ? नेपालको संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध दुवै सदनका सदस्यको 1/4 सांसदले महाअभियोग प्रस्ताव पेश गर्ने व्यवस्था छ। यसैको उपधारा 2 मा प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध प्रतिनिधि सभामा महाअभियोग ल्याउन सकिने उल्लेख छ। यस्तै महाअभियोग सम्बन्धी ऐनमा पनि खराब आचरण देखिए संवैधानिक परिषदले नियुक्ति गरेका पदाधिकारीमाथि महाअभियोग ल्याउन सक्ने व्यवस्था छ। अर्थात् संवैधानिक निकायका प्रमुख वा पदाधिकारी नियुक्त गर्ने निकाय संवैधानिक परिषद रहेको र संसदका सभामुख र उपसभामुख परिषदको सदस्य हुन्छन्, जसले गर्दा उनीहरू विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन सकिने व्यवस्था छैन। उनीहरूले पदीय आचरण विपरीत कार्य गरेको देखिए स्वतः राजीनामा दिने वा 2/3 बहुमतले हटाउने विकल्प भने छ। अहिले कंग्रेस एमाले समीकरणसँग करिब 2/3 बहुमत कायम रहेको र रासोपालाई संवैधानिक परिषदको भाग खानबाट रोक्न इन्दिरालाई बहुमतले हटाउने विकल्प अहिलेको सरकारसँग रहनेछ। तर अहिलेसम्म प्राप्त प्रमाणहरूका आधारमा उपसभामुखले केही व्यक्तिलाई अमेरिकामै सेटल गराउन पैसा उठाएको प्रष्ट हुन्छ। यो कार्यक्रममा नभए अर्को ठाउँमा भए पनि लैजान वचन दिएको पीडितको दाबीले समेत मानव तस्करीको नियत स्पष्ट देखिन्छ। यद्यपि उपसभामुखको विज्ञप्तिमा भने अपराध गर्न खोजे पनि असफल भइसकेपछि अपराधी भन्न पाइन्छ र भन्ने खालको प्रश्नको सार झल्किन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
जन्मदै विवादित भएर राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी आजसम्म पनि विवादबाट मुक्त हुन सकेको छैन। चुनाव चिन्ह र नाम समेत आयातित भन्दै विवाद खेप्नु परेको रासोपाका आधा दर्जनभन्दा बढी नेताहरू विवादित बन्दा पार्टीको भविष्य नै सङ्कटमा परेको छ। एक रिपोर्ट।
जसरी छोटो समयमा नै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय राजनीतिमा उदाएर कीर्तिमान राखेको थियो, त्यसै गरी छोटो समयमै धेरै बदनामको अर्को कीर्तिमानी दर्ज गराउन पार्टी सफल भएको छ। स्थापना भएको 2 वर्ष बित्दै गर्दा रासोपामा विवादको पहाड नै बनेको छ। पार्टी पदाधिकारीदेखि सांसद र मन्त्रीहरू पटक पटक बदनाम बनेका छन्। पार्टीको फर्स्ट म्यान सभापतिदेखि सुरु भएको बदनामको श्रृङ्खला अझै रोकिएको छैन। रासोपाकै भागबाट उपसभामुखको कुर्सीमा पुगेकी इन्दिरा राणा मगरले केही अन्जान व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि मिति मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको सिफारिस पत्रले उनी अहिले विवादमा तानिएकी छन्। आफ्नो ओहदाको दुरुपयोग गरेको भन्दै उपसभामुख राणा अहिले गम्भीर विवादमा परेकी हुन्। संवैधानिक परिषदको सदस्य नै बदनाम बन्दा यसले राष्ट्रिय राजनीतिमा तरङ्ग त ल्याएको छ नै, पार्टीभित्र पनि हलचल मचाएको छ। उनी विवादित बनेको यो नै पहिलो पटक भने होइन। यसअघि पनि उपसभामुखले पाउने सेवा सुविधा कम भएको भन्ने अर्थ लाग्ने अभिव्यक्ति दिएपछि उनी विवादित बनेकी थिइन्। पार्टीका सांसदहरू विवादित हुँदै गर्दा सभापति रवि लामिछानेलाई झन विवादकै पर्याय भन्दा फरक पर्दैन। पहिलो पटक नागरिकता र राहदानीको विषयले विवादमा परेका उनी उक्त मुद्दामा अदालतबाट क्लिन चिट पाइसक्दा पनि विवादले उनलाई पछ्याउन छोडेको छैन। उपनिर्वाचन ताका आफ्नै चालक शम्भु भनिने दिलबहादुर थापाको छतबाट खसेर मृत्यु भएको वर्षदिन बितिसक्दा पनि अझै सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै उनी विवादको घेरामा परि नै रहेका छन्। विवादमुक्त हुनै नसकेका सभापति लामिछाने अहिले सहकारी ठगी प्रकरणको बदनाम बन्दा झनै बेचैन बढेको छ।
नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएको रहेनछ। तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो।
रविपछि बदनाम बन्ने श्रृङ्खलालाई जारी राख्ने अर्का पात्र हुन् रासोपाबाट समानुपातिक सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि पार्टीकै अनुसन्धान समितिले दोषी ठहर्याएपछि श्रेष्ठले साधारण सदस्य समेत नहुने गरी सांसद पदबाटै हात धुनु परेको थियो। निलम्बनमा परेका ढाकाले रासोपाको कोर टिमले नै मन्त्री बन्नका लागि 3 करोड मागेको खुलासा गरेपछि पार्टीभित्र खैला बैला मचिएको थियो।
त्यस्तै सभापतिको लेगेसीलाई पछ्याउँदै उपसभापति द्वय पनि अग्रपंक्तिमा नै छन्। उपसभापति डोलप्रसाद अर्याल पनि सहकारी विवादमा मुछिँदा अर्का सभापति स्वर्णिम वाग्ले आर्थिक भार कम गर्न नेपाली सेना हटाउनु पर्ने अभिव्यक्तिले विवादित बनेका थिए। अहिले फेरि अनुशासनको कारबाहीमा परेर निलम्बित भएका महासचिव मुकुल ढकाल पनि विवादित नै छन्।
हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मतै रहेन। उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेका छ, हामीलाई चाहिँ लखटिराखेका छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ?
पर्दै पर्दैन। हाम्रो प्रवक्ताले जवाफ दिइसक्नुभयो।
तपाईमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै नदिने भन्ने
तपाईँ सडकका गजेडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा
प्रमाण छैन भन्नुभएको छैन उहाँले? प्रमाण छ भन्नुभएको छ, प्रमाण लिएर आऊ, कारवाही गर्छ।
आरोप त लाग्यो नि त।
आइसियुभित्र क्यामेरा तेर्साएर आत्मदाह गरेका बिरामीको शय्याबाटै भिडियो सार्वजनिक गरेर तोसीमा कार्की विवादित हुँदा अर्की सांसद सोभिता गौतम आफ्नो वैवाहिक कारणले आलोचनाको शिकार बनिन्। थाल माझेको र सिलाएको सर्ट लगाएको भिडियो फोटोले चर्चाको पात्र बनेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि दोहोरो नागरिकताको विवादमा तानिँदा स्पष्टीकरण दिन बाध्य भइन्। जनताको विश्वसनीयता र पारदर्शिता कायम गर्नुपर्ने रासोपाका नेताहरू यसरी विवादै विवादमा फस्दै जानु पक्कै पनि सकारात्मक पक्ष होइन। यसले वर्तमानमा पार्टीको छवि धुमिल्याएको त छ नै, आगामी भविष्य नै समाप्त हुने विश्लेषण पनि हुन थालेको छ।
तीन ठुला दलहरूसँग रिसाएको मतदाताहरूले एउटा नयाँ लोकतान्त्रिक विकल्प आउला, भविष्यमा यी पार्टीहरूलाई प्रेसरमा राख्ला, सुध्रिन दबाब देला भन्ने अर्थमा, अनि अलिक उन्नत लोकतन्त्रको अभ्यास पनि गर्ला भन्ने अर्थमा त्यो दललाई मान्छेहरूले भोट दिएको हो। अब त्यो चाहिँ देखिएन अब, हैन? त्यसैले त्यो नदेखिएपछि सायद त्यो अर्को चुनावसम्म त्यो पार्टी त्यो किन त्यो जुन अपेक्षाबाट त्यो आएको थियो त्यो मतदाताहरूको मन टुटिसकेपछि त्यसको कुनै सङ्गठन र इतिहास त छैन, त्यो केमा टिक्छ र त्यो पार्टी?
पार्टी जीवन्त भएपछि विवाद आउनु वा हुनु कुनै नौलो कुरा होइन, तर पार्टी स्थापनाको छोटो समयमा नै आधा दर्जनभन्दा बढी नेता विवादमा तानिनुले जनताको विश्वसनीयता गुम्ने खतरा बढ्दै गएको छ। वैकल्पिक शक्ति भनेर उदाएको रासोपाका चर्चित अनुहार नै श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को विवादमा मुछिनुले हिजो पुराना राजनीतिक शक्तिले चुनौती ठानेका उनीहरू अहिले मजाकका पात्र बनेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गर्नुपर्ने कामको सूचीसहित सुझाव पत्र दिएको छ। एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई भेटेर सुझाव पत्र बुझाएको हो। सुझाव पत्रमा सरकारले तत्कालै चाल्नुपर्ने कदम, आगामी 3 वर्ष गर्न सकिने कामको सूची छ, जसमा झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्राका रूपमा प्राप्त सुझावदेखि जनताको निराश चिर्न र आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले गर्नुपर्ने लगायतका काम समेटिएको छ। कार्यदलको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री ओलीले आफू पार्टी अध्यक्ष भए पनि अहिले सरकारका तर्फबाट एमालेको सुझाव पत्र बुझेको बताउनु भएको छ।
नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कङ्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छ।
प्रधानमन्त्री ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने अठोट लिएको बताउनु भएको छ। उहाँले सरकारको अठोट पूरा गर्नका लागि आवश्यक सुझाव दिन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीलाई विपक्षी 3 दलले विश्वासको मत नदिने भएका छन्। आज सिंहदरबारमा सामूहिक छलफल गर्दै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेका हुन्। बैठकपछि प्रतिपक्षको भूमिका निर्वाह कसरी गर्ने र जनताका आवाज कसरी संसदमा बलियो रूपमा उठाउने भन्ने बारेमा साझा धारणा बनाउन बैठक बसेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनुभयो।
उहाँले बैठकमा प्रतिपक्षको संख्या कमजोर भएकाले साझा एजेन्डा बनाएर जनजीविकाका सवालमा आवाज उठाउने बारे छलफल भएको पनि बताउनु भएको छ।
प्रतिपक्ष अब एकदम कम छौँ हामी सङ्ख्यामा, त्यस कारणले अलिक कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलिक बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्ष दलहरूले अलिकति छलफल गर्नुपर्छ होला। एजेन्डाहरू जसरी चाहिँ नि जनजीविकाका सवालमा कमन एजेन्डाहरू के कस्तो हुन्छन् भन्ने विषयको सामान्य छलफल मात्रै हो।
प्रधानमन्त्री ओलीले आगामी आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यसूची छ। प्रतिनिधि सभामा 62 सिट भएका तीन विपक्षी दल प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिन एक ठाउँमा उभिएका हुन्। सहकारी संस्था बचत तथा दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले प्रदेश र स्थानीय तहका नियामक निकायहरूसँग छलफल गरेको छ। आज बसेको बैठकमा समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीहरूसँग छलफल गरेको हो। छलफलमा बागमती प्रदेशका सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल, कानून अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाबाट सत्यराज घिमिरे लगायतको उपस्थिति रहेको सभापति सूर्य थापाले जानकारी दिनुभयो। छलफलमा सूर्य दर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता लगायतका सहकारी संस्थाहरूमा केन्द्रित भएको उहाँले बताउनु भएको छ।
आज हामी मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा, दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ।
त्यसैगरी काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिको बारेमा पनि बैठकमा छलफल भएको सभापति थापाले जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत पाटनले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि काठमाडौँ महानगरपालिकाले आफ्नो रफ्तार बढाएको छ। यसअघि मेयर बालेन्द्र शाहले मनोमानी गरेको भन्दै आन्दोलित बनेका जनप्रतिनिधि र स्थानीयले अदालतको आदेशपछि समेत आफूहरूको अडानलाई निरन्तरता दिएका छन्, जसका कारण शुक्रबार दिनभर काठमाडौँको न्यू रोड क्षेत्र तनावग्रस्त बन्यो। एक रिपोर्ट।
एक्ला बालेन शाह केन्द्र सरकारसँग लडिरहेका बेला उनकै महानगरपालिकाका जनप्रतिनिधिहरूको साथ छैन। टुकुचा खोला उत्खननदेखि बालेनका निर्माणमा तगारो बनेको अदालतले न्यू रोडमा फुटपाथ विस्तार गर्ने महानगरको कदमलाई साथ दिएको छ। तर मन्त्रीदेखि सडक विभागसँग जुझ्न तयार भएका मेयर बालेन आफ्नै वडाध्यक्षहरूसँग लाचार देखिएका छन्। यही दृश्य शुक्रबार काठमाडौँको न्यू रोडमा फेरि देखियो। जेठ 11 गते महानगरले फुटपाथ बढाउने भन्दै सडक खन्न थालेपछि स्थानीय र वडाध्यक्ष नै विरोधमा उत्रिएका थिए। यो कदमलाई गत असार 30 गते उच्च अदालतले पनि साथ दिँदै फुटपाथ विस्तारको बाटो खोलिदियो। त्यही अनुसार गत बुधबारदेखि महानगरले काम थालेको थियो। तर विरोधका लागि विरोध गर्न रुचाउने वडा नम्बर 24 का वडा अध्यक्ष सहितका स्थानीयले फेरि अवरोधमा उत्रिए। दिनभर स्थानीयले महानगर विरुद्ध नाराबाजी गर्दा न्यू रोड क्षेत्र तनावग्रस्त बन्यो।
हामीलाई रोक्या किन? हामीलाई रोक्या किन? मेरो घरको आँगन हो क्या यो? तैँले भनेर के गर्नु? तैँले भनेर के गर्नु?
शुक्रबार बिहानैदेखि स्थानीयवासीहरू विरोध प्रदर्शनमा उत्रिएपछि बाक्लो सङ्ख्यामा नेपाल प्रहरी र नगर प्रहरी तैनात बनाइएको थियो। खासमा स्थानीयले सडक साँघुरो पार्दा व्यवसाय घट्ने तथा आफूहरूसँग सल्लाह नगरी मेयर एकतर्फी रूपमा अघि बढेको आरोप लगाएका छन्। अदालतले आदेश दिए पनि स्थानीयसँग छलफल नगरी बालेनले तानाशाही प्रवृत्ति देखाउनु दुखद भएको उनीहरूको तर्क छ। वडाध्यक्ष चिनी काजी महर्जनलाई देखाउँदै व्यवसायीहरूले वडाध्यक्षलाई नचाहिएको फुटपाथ बालेनलाई किन चाहियो भन्दै प्रश्न समेत तेर्साए।
स्थानीय आफ्नो अधिकारको लागि लडिरहेको मान्छे होइन। अधिकार भने यो फुटपाथ पार्किङ मात्र होइन क्या। एउटा कुरा राज्यमा प्रविधि छ, राज्यमा कुनै प्रोसेस गर्ने काम गर्ने तरिका हुन्छ।
मेयर भन्दैमा हलो भट्का भनेर भत्काउने होइन।
1-2 फिट बढाउँदा कुनै आपत्ति छैन, तर त्यो बाहेक तपाईँ हेर्नुहोस् न्यु रोड एरियामा कुन चाहिँ ठाउँमा के भन्छ फुटपाथ चाहिँ साँघुरो छ र? यहाँ सबै ठाउँमा ठिकै छ, पुग्ने जन्नै छ। हामीले त्यही हिसाबमा अस्ति मान्छेको फ्लो पनि हामीले डाटा लिएका थियौँ, त्यो डाटा अनुसार पनि चाहिने भन्दा धेरै नै छ। अब यो हुँदा हुँदै उहाँले चाहिँ जबरजस्ती गर्नुपर्ने कारण नै किन भन्न खोजेँ क्या?
फुटपाथ साँगुरो भएकाले हिँड्न असहज भएको, पाकेटमारको घटना बढेको तथा महिलामाथि दुर्व्यवहार हुने गरेको पैदल यात्रीहरूको गुनासोपछि महानगरले फुटपाथ बढाउन खोजिरहेको छ। गत जेठमै यो काम थालेपछि सडक विभागले हस्तक्षेप गर्दा महानगर अदालत गएको थियो। त्यसैको जवाफमा उच्च अदालत पाटनले राष्ट्रिय यातायात नीति 2058 अनुसार न्यु रोडमा फुटपाथ विस्तार कार्य महानगरकै कार्यक्षेत्र रहेको परिभाषा गरेको थियो। भौतिक योजना तथा निर्माण मन्त्रालय राष्ट्रिय यातायात नीति 2058 को बुँदा नम्बर 7.1.4 ले सहरी सडकको परिभाषा गर्दै सडकको निर्माण, मर्मत सम्भारसम्मको कार्य गर्ने जिम्मेवारी स्थानीय तहमा रहने भनी उल्लेख गरेको छ। यस अघिको आदेश अनुसार प्राप्त भएका आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड 2080 सङ्घ, प्रदेश तथा स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको बाँडफाँड र विस्तृतीकरणको सडक सम्बद्ध विषयवस्तुका हकमा गरेको प्रबन्ध एवं निवेदकले विपक्षीलाई 2080 असोज 4 गते फुटपाथ विस्तार गर्ने सम्बन्धमा लेखेको पत्र र सोको जवाब निवेदकलाई प्रेषित नगरी विपक्षी अनुत्तरित अवस्थामा रहेको पाइएको आदेशमा अनुत्तरित अवस्थामा रहेको पाइयो आदेशमा भनिएको छ। अदालतको आदेश र महानगरको कदमलाई भने स्थानीयवासीले विरोध जनाउँदा न्यु रोडको फुटपाथ विस्तार कार्य फेरि विवादमा छ, जसले गर्दा सङ्घीय राजधानीको प्रमुख व्यापारिक क्षेत्र मानिने न्यु रोड व्यापारले नभई विरोध प्रदर्शन र झडपले तनावग्रस्त क्षेत्रमा परिणत भएको छ, जसले गर्दा पुनः एकपटक काठमाडौँ महानगर देशैभरि विवाद र चर्चामा चुलिएको छ। यसमा स्वयं मेयर बालेन शाह र वडा अध्यक्षहरूले समन्वय गरी समयमै समस्या सुल्झाउनु आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सेनाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसद भवन निर्माण कार्यमा ढिलासुस्ती भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह र सम्बन्धित निकायसँगको छलफलमा उहाँले सो असन्तुष्टि व्यक्त गर्नुभएको हो। सभामुख घिमिरेले सो भवनको निर्माणका कार्य आगामी मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्य लिएपछि सो अनुसारको काम नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सो भवनको निर्माण कार्य छिटो र गुणस्तरीय ढंगले सम्पन्न गर्न पनि मातहतका निकायलाई सचेत गराउनुभयो।
बारेमा बसौँ। अनि कन्ट्र्याक्टरका कुरा अब हामीले सुन्नु के पर्ला र काम लगाउने गर्ने सम्झौता गर्ने पार्टीको बिचमा त्यही गरे भइहाल्यो। त्यसमा केही छ भनेदेखि कुराकानी गरौँ र खास गरिकन अब हाम्रो सहरी विकास मन्त्रालय मार्फत यहाँसम्म पुगेको छ, त्यसमा केही अप्ठ्यारा छन् भने गरौँ। हामीलाई छिटो सक्ने र गुणस्तरीय कामहरू चाहियो र लेटेस्ट टेक्नोलोजीमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ यही हो।
सभामुखको असन्तुष्टिसँगै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन थपिएको समय सीमामा भित्रै निर्माण कार्य पूरा गर्न आफूले सक्दो पहल गर्ने बताउनु भएको छ।
र म चाहिँ सामान्य लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यत्रो चासो दिएर चाहिँ हिँडिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्रायोरिटी प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट। त्यसकारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु।
उपप्रधानमन्त्री सिंहले आफू भर्खरै मन्त्रालयमा आएकाले सम्बन्धित निकायसँग छलफल गरेर त्यसको विस्तृत विवरण सभामुख घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतका पदाधिकारीहरूलाई उपलब्ध गराउने र त्यसलाई समयमै अझ राम्रो ढंगले काम गराउन लागि पर्ने उल्लेख गर्नुभयो। सिमलताल पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईजना यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। गैराती नै भारतको चम्पारण नागाहा स्थित नारायणी नदीमा दुईवटा शव फेला परेको सशस्त्र प्रहरी बलले जनाएको छ।
यद्यपि शवको पहिचान भइसकेको छैन। सशस्त्र प्रहरी बलका अनुसार भारतीय भूमिमा फेला परेका मध्ये एउटा शव ल्याइएको र एउटा ल्याउन बाँकी रहेको छ। यससँगै हालसम्म 23 जना यात्रुको शव फेला परेको छ। गत असार 28 गते बिहान चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो गएको थियो। पहिरोले वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहट गौरका लागि छुटेको गणपति डिलक्स बस त्रिशुलीमा खसेका थिए। दुवै बसमा 65 जना यात्रु सवार रहेकोमा 3 जना पौडिएर बाँच्न सफल भएका थिए।
अब बाँकी समाचार। संसदका दुई ठूला राजनैतिक दलको नयाँ सरकार बनेसँगै आम नागरिकले देशको विकासले गति लिने अपेक्षा राखेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले बीच असार 17 गते राति सत्ता समीकरणको सहमति भएको थियो। सत्ता समीकरण बनेसँगै आम नागरिक, उद्योगी, व्यवसायी, राजनीतिक कर्मी र विभिन्न पेसा व्यवसायीहरू सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन्। एक रिपोर्ट।
देशका दुई ठूला राजनैतिक दलहरू बीचको सत्ता समीकरणले राजनैतिक स्थायित्व दिने विश्वास आम नागरिकमा बढेको छ। हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन र राजनैतिक अस्थिरताले नेपाली नागरिक निराश बन्दै आएका थिए। तर संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला दलहरू नै मिलेर सरकार बनाएसँगै मुलुकमा देखिएको आर्थिक संकट समाधान हुने र उद्योग व्यवसायमा सहजता आउने अपेक्षा व्यवसायीहरूको छ। एमाले र कंग्रेसको सत्ता समीकरणबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। ओली नेतृत्वको सरकारले अर्थतन्त्रमा देखिएको शिथिलता र उद्योगी व्यवसायी तथा आम सर्वसाधारणमा देखिएको निराशा कम गर्न बोल्ड निर्णय लिन आवश्यक रहेको उनीहरूको भनाइ छ। उद्योगी व्यवसायी तथा आम नागरिकले पार्टीका सांसदहरूलाई मन्त्री बनाउनका लागि मात्रै समीकरण बन्न नहुने बताएका छन्।
निश्चय पनि यो अब अङ्कगणितीय हिसाबले हेर्दाखेरि दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको छ, दुई ठुला दलको समीकरणले सरकार बनेको छ। यसो हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि यो सरकार चाहिँ अलिकति टिकाउ र चाहिँ एउटा स्थिर सरकारको रूपमा रहन्छ भन्ने व्यवसायीहरूको चाहिँ हाम्रो बुझाइ हो।
वीरगञ्ज युवा समाजका संस्थापक अध्यक्ष कमल चौलागाईले आर्थिक रूपमा सुधार हुने आशा रहेको बताए। उनले जनताले परीक्षण गरेका दल भएकाले विगतमा गरेका कामले धेरै आशा गर्ने अवस्था नभएको टिप्पणी गरे।
नेपाली जनताले एउटा आशाको दियो बोकेर नै हिँडिरहेको हुनाले अब यो जति जे भए पनि गठबन्धन जुन तपाईँको काङ्ग्रेस एमालेको ठुलो दलको गठबन्धन भयो भने पनि यो काङ्ग्रेस एमाले पार्टी जुन हामीले विगत वर्षदेखि नै हेरिरहेको हो, आशा नेपाली जनतालाई कमै छ। तर पनि केही न केही राहत हुन्छ कि जुन अहिले आर्थिक जुन नाका बन्दी जुन भइरहेको छ, यसले चाहिँ भोलि ठुलो जुन असर पर्छ देशमा, यी दुईवटा ठुलो दल मिलेर चाहिँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ।
वीरगञ्ज वाणिज्य संघका उपाध्यक्ष माधवराज पालले मनोबल खस्किएको निजी क्षेत्रमा नयाँ सरकार बनेसँगै आशा जगाएको बताए। उनले विगतमा सानो दलले सरकार चलाएकाले अस्थिरता भएको भन्दै अब दुई ठूला दल मिलेर बहुमतको सरकार बनेकाले राम्रो हुने अपेक्षा रहेको बताउँदै मौद्रिक नीतिबाट निजी क्षेत्रको मनोबल उकास्न आवश्यक रहेकोमा जोड दिए।
यहाँ नेपालमा यो सरकार फेरिनु र त्यो अस्थिरताका कारण आर्थिक क्षेत्र एकदमै धराशयी स्थितिमा पुगेको छ र त्यसले गर्दा अहिले आर्थिक क्षेत्रका व्यक्तित्वहरूको मन जुन हुन्छ काम गर्ने त्यो पनि खस्किँदै अवस्थामा छ। ल अहिले जुन ठुला दुईटा पार्टीले एउटा सङ्गठन गरेर जुन अहिले नयाँ सरकार बनाउने निधो गर्नुको अगाडि बढेछन्, यसले पक्कै पनि उद्योगिक व्यापारीलाई एउटा आश देखेका छौँ।
चिकित्सक वीरगञ्ज सामुदायिक आँखा अस्पतालका चिकित्सक महेश सिंह धामीले पनि पछिल्लो 2 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको बताए। सरकारमा स्थायित्व भएसँगै जनता, उद्योगी र व्यवसायीमा उच्च मनोबल बढेको र आर्थिक सबलीकरण हुने उनको अपेक्षा छ।
पछिल्लो 2 वर्षमा, लगभग 1.5 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको अवस्था अहिले हामी देखिरहेका छौँ। स्थायी सरकार बने लगत्तै देशमा धेरै सम्भावनाहरू हुन्छन्, सबै क्षेत्रतिर चाहिँ उत्साह देखिन्छ। त्यसको फलस्वरूप नेप्से परसूचक चाहिँ पछिल्लो 1.5 वर्षकै उच्च बिन्दुमा पुगेको छ, जुन कुरा यहाँहरू सबैलाई थाहा छँदैछ।
आर्थिक संकटदेखि हरेक क्षेत्रमा व्यथिति, हरेक क्षेत्रमा निराशा भएको अवस्थामा दुई ठूला दल मिलेर सरकार बनेकाले सरकारले स्थायित्व दिनेमा जनता र व्यवसायी आशावादी छन्। तर सत्ता स्वार्थका लागि जुन कुनै समयमा कुनै पनि दलसँग मिल्न जाने परिपाटीका कारण यो समीकरण पनि कति दिन टिक्छ यसै भन्न सकिने अवस्था छैन। यद्यपि नागरिकमा बढ्दै गएको निराशालाई आशामा बदल्न यो सरकारमाथि दबाव रहेकाले फेरि पनि पटक पटक अस्थिरता पैदा हुने कदम चाल्न उनीहरूका लागि कुनै पनि छुट छैन।
नयाँ सरकार गठन हुन साथ काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिक नियोगहरूको सक्रियता ह्वात्तै बढेको छ। सत्ता समीकरण परिवर्तन भएपछि नवगठित सरकार र सरकारका मन्त्रीहरूलाई बधाई दिन राजदूतहरूको दौडधुप तीव्र छ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मै भएको भेटमा परराष्ट्र मन्त्रालय अनुपस्थित हुनु र मन्त्रीहरूसँग राजदूतहरूको भेट बाक्लिनु अहिले बहसको विषय बनेको छ। एक रिपोर्ट।
गत असार 30 गते मुलुकको 45औं प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले असार 31 गते सोमबार राष्ट्रपति निवास शीतल निवास पुगेर 21 मन्त्रीसहित एकसाथ शपथ ग्रहण गरे। शपथ ग्रहण लगत्तै प्रधानमन्त्री ओली सहित सबै मन्त्रीहरूले सोमबार नै पदभार ग्रहण गरे। एकाध बाहेक आआफ्नो जिम्मेवारी सम्हालेका मन्त्री परिषदका सबै सदस्यहरू कम्तीमा साता दिन खादा फुलमाला सहितको बधाई थाप्नमै व्यस्त हुनु सामान्य बनिसकेको छ। तर नयाँ सरकार गठनसँगै काठमाडौँ स्थित छिमेकी मुलुकका राजदूतहरूले प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कोठा कोठा पुगेर दिएको बधाई तथा भेटघाट भने अस्वाभाविक देखिन्छ। नेपालका लागि भारतीय राजदूत श्रीवास्तव र चिनिया राजदूत सोङले प्रधानमन्त्री ओलीलाई शपथ ग्रहण लगत्तै शीतल निवासमै बधाई दिएका थिए। यद्यपि राजदूत श्रीवास्तव सोही दिन साँझ सिंहदरबार पुगेर ओलीसँग शिष्टाचार भेट गरे। प्रधानमन्त्रीबाट नै शिष्टाचार भेट र बधाईको श्रृङ्खला सुरु गरेका राजदूतहरू आलो पालो गरेर प्रत्येक मन्त्रीको कोठा कोठा पुगेर भेट गरिरहेका छन्। सोमबार प्रधानमन्त्रीसँग भेट गरेका भारतीय राजदूत श्रीवास्तवले मंगलबार परराष्ट्र मन्त्री आरजु राणा देउबा र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरे। बुधबार गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कासँग पनि उनले भेट गरे। उनले मन्त्रीहरूको कार्यकक्षमा पुगेर भेट गरेका हुन्। शिष्टाचार भेटमा अरू मुलुकलाई उछिनेका राजदूत श्रीवास्तवको प्राथमिकतामा काङ्ग्रेसका मन्त्रीहरू परेका छन्।
भारत सरकारले नेपालको सहरी विकासमा के कस्तो सहयोग गर्न सक्ने सम्भावना छ, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र अहिले भारतीय सहयोगमा पुनर्निर्माणका केही कामहरू भइरहेका छन्। रिकन्स्ट्रक्सनका हाम्रा यो विहारहरू लगायत केही पुरातात्विक संरचनाहरूको मर्मत सम्भारमा भारतीय अनुदान प्राप्त भएको छ। त्यो बारेमा हामीले सामान्य समीक्षा गऱ्यौँ।
शिष्टाचार भेटमा श्रीवास्तवको पछि पछि देखिएका नेपालका लागि चिनिया राजदूत सोङले बुधबार मन्त्रालयमै पुगेर परराष्ट्र मन्त्री राणासँग शिष्टाचार भेट गरे। बिहिबार उपप्रधान तथा सहरी विकास मन्त्री सिंहलाई कार्यकक्षमा पुगेर उनले भेट गरे। अमेरिकी राजदूत डिन आर थम्सनले परराष्ट्र मन्त्री राणा, गृहमन्त्री रमेश लेखकसँग भेट गरेका छन्। प्रधानमन्त्रीसँग नै भेट गरेपछि फुर्सदिला मन्त्रीहरूले राजदूतलाई भेट दिनै पर्यो। यो फुर्सदिला भेटघाट अझै केही दिन आलो पालो चल्ने पक्का छ। अझ राजदूतहरूसँगको भेटमा प्रधानमन्त्री ओलीदेखि मन्त्रीहरूले समेत परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा बाइपास गरेको देखिन्छ। परराष्ट्र मन्त्री राणासँगको भेटमा बाहेक अन्य सबै शिष्टाचार भेटमा परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू उपस्थित नै भएनन्। जबकि राजदूतहरूले भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू राख्नै पर्ने आचार संहिताको सरकारमा रहेका मन्त्रीहरू आफैले धज्जी उडाएका छन्। नेपालका राजनीतिक दलका नेता वा उच्च पदस्थ व्यक्तिहरूसँग भेट्दा परराष्ट्र मन्त्रालय मार्फत भेट्नु पर्ने नियम नै बनाइएको छ। तर यसलाई कूटनैतिक क्षेत्रका जानकारहरू हेपा प्रवृत्तिको पराकाष्ठ भएको तर्क गर्छन्।
होइन, यसले त के हुन्छ भने सबले चाहिँ नेपालले अन्डरमाइन गरिसकेको छ। नेपाल भनेको केही पनि होइन, अब अस्थिर सरकार भइसक्यो। यहाँ चाहिँ 6 महिनासम्म एउटा प्रधानमन्त्री, 6 महिनापछि फेरि अर्को प्रधानमन्त्री भन्ने यो देशमा नीति केही स्थिर छैन भने उनीहरूले त बुझिसक्यो। उनीहरूलाई केही सन्देश अब खराब जाने कुरा छैन।
नेपालको छवि बाहिर एकदम खराब भइसक्यो।
नयाँ सरकार नयाँ मन्त्री भएपछि भेटेर बधाई लिनु वा दिनु अन्यथा नहोला। यद्यपि सामान्य कूटनैतिक मर्यादा समेत पालना नगरी हताशमा हुने यस्ता भेटहरूले शङ्का पैदा गर्ने काम गरिरहेको छ। साथै यस्ता भेटले देश विकासमा सहयोग पुग्ने वा दौत्य सम्बन्ध थप सुदृढ हुने भन्दा पनि स्वार्थ समूहको चलखेल बढेको रूपमा बुझ्न सकिन्छ। तसर्थ विदेशी कूटनीतिज्ञहरूलाई भेट दिने विषयलाई सरकारका मन्त्रीहरू स्वयंले आत्मसमीक्षा गर्न जरुरी देखिन्छ।
अब पालो आर्थिक समाचारको। वर्षासँगै विपदका कारण काठमाडौँमा तरकारीको मूल्य बढेको छ। वर्षा लागेसँगै मुलुकभर बाढी पहिरोका कारण सडकहरू अवरुद्ध हुँदा काठमाडौँमा तरकारीको मूल्य बढ्न थालेको हो। बाढी पहिरोका कारण उपत्यका भन्दा बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले वर्षायाममा तरकारीको मूल्य वृद्धि भएको बताए। उपभोक्ताहरूले बजारमा गोलभेडा बाहेक अन्य तरकारीको मूल्य 100 रुपैयाँ भन्दा कम नभएको गुनासो गरेका छन्।
हिजो अस्तिको तुलनामा आज के चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ।
नेपालमै उत्पादन भएको गोलभेडाको मूल्य उच्च रूपमा वृद्धि भइरहेको अवस्थामा आज भने सस्तो भएको छ। सानो गोलभेडा कालीमाटी तरकारी बजारमा 16.67 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। कालीमाटी तरकारी बजारका अनुसार रातो आलु 69.60, मुडे रातो आलु 51, सेतो आलु 49, प्याज 92, गाजर 96, बन्दा 45, स्थानीय काउली 76 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण क्षेत्रका समस्याको आगो तापेर नबस्ने बताउनु भएको छ। आज निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँगको भेटमा उहाँले समस्याको आगो तापेर बस्ने भन्दा पनि सरकार समाधान गरेर जाने पक्षमा रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले 40 अर्ब भुक्तानी गर्न बाँकी रहेको बताउने गरे पनि 15 अर्ब मात्रै बाँकी देखिएको बताउनुभयो। सम्बन्धित मन्त्रालयका सचिवहरूसँग छलफल गर्दा 15 अर्ब मात्रै भुक्तानी बाँकी रहेको तथ्याङ्क आएको उहाँले बताउनुभयो। सम्बन्धित निकायहरूलाई निर्माण सम्पन्न भएका योजनाहरूको भुक्तानी रोक्यो भन्ने नकारात्मक सन्देश तोड्न निर्देशन दिएको बताउनु भएको छ।
एक एक समस्याको समाधान गर्दै जान्छौँ। अहिले चाहिँ हामीले सुरु गरेको के हो भनेदेखि तपाईँहरूको समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो। भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ। भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के भयो भनेदेखि राज्यले काम लगाउँछ, भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीह भएको हो त, अथवा त्यो भनेदेखि त धेरै सिरियस समस्या भयो भन्ने खालको मनोवैज्ञानिक रूपमा यस खालका समस्याहरू पनि देखिएका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ।
भेटका क्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा राख्न माग गर्नुभयो। उहाँले त्यसको लागि बैंकहरूलाई अनिवार्य 15% लगानी गर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। भुक्तानीको समस्या समाधान गर्न रकमान्तर सम्बन्धी मन्त्रालयलाई अधिकार दिनुपर्ने बताउनुभयो।
एक तह माथि गएपछि भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ, पूर्ववर्ती अर्थमन्त्रीज्यूले सबै कार्यालयहरूलाई चाहिँ सर्कुलर गरेर अदालतको सबै तहमा चाहिँ गएर मात्रै भुक्तानी गर्नु भनेको छ। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हामीले प्राप्त गर्नुपर्ने पैसा पनि ढिलो प्राप्त गर्ने र राज्यलाई पनि अतिरिक्त ब्याज तिर्नुपर्ने त्यो पछि हुने निर्णयले गर्दाखेरि यो कुरालाई पनि हजुरले चाहिँ अध्ययन गरेर सम्बोधन गरिदिनु।
अध्यक्ष सिंहले भुक्तानी नपाउँदा चेक बाउन्स हुने गरेको भन्दै त्यसलाई सहजीकरण गरिदिन अर्थ मन्त्रालयलाई आग्रह गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सफ्टवेयर कम्पनी माइक्रोसफ्टको सर्भरमा समस्या आउँदा विश्वभरका सेवा प्रभावित भएका छन्। माइक्रोसफ्टको सर्भरमा समस्या आएसँगै विश्वभरका कैयौं बैंक, एयरलाइन्स, दूरसञ्चार सेवा लगायतका कामकाज अचानक ठप्प भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। माइक्रोसफ्टले भने समस्या समाधानका लागि पहल भइरहेको बताएको छ। सूचना प्रणाली ठप्प हुँदा सिडनी एयरपोर्ट, युनाइटेड एयरलाइन्सको विमान सञ्चालन हुन सकेको छैन। यस्तै अमेरिकाको युनाइटेड, डेल्टा र अमेरिकन एयरलाइन्सले विश्वभरमा आफ्नो उडान रोकेको छ। आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपति निर्वाचनको मिति नजिकै जाँदा डेमोक्रेटिक पार्टीका उम्मेद्वार एवं राष्ट्रपति जो बाइडेनमाथि उम्मेद्वार नबन्न दबाव बढ्न थालेको छ। बाइडेनले चुनाव नजित्ने भन्दै आफ्नै पार्टीभित्र आवाज बलियो बन्दै गएको छ। यो अवस्थामा बाइडेन चुनावी मैदानबाट पछि हट्लान् त? एक रिपोर्ट।
विश्व शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति चुनाव आगामी नोभेम्बरमा हुँदैछ। अघिल्लो चुनावमा भिडेका डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन र रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्प बीच नै यसपटक पनि मुख्य प्रतिस्पर्धा हुँदैछ। बाइडेन र रिपब्लिकन पार्टीका नेता ट्रम्पले आआफ्नो तवरले द्रुत गतिमा प्रचार प्रसार गरिरहेका छन्। चुनावी मैदानमा होमिएका यी दुई नेतामध्ये एकले आगामी 4 महिनापछि शक्ति राष्ट्र अमेरिकाको नेतृत्व गर्नेछन्। त्यसो त चुनावी सरगर्मीका बीच बाइडेनलाई चुनावमा भाग नलिन आफ्नै पार्टीभित्र दबाव छ। डेमोक्रेट नेताहरूले खुलेरै 81 वर्षीय बाइडेनलाई नोभेम्बरमा हुने चुनावमा राष्ट्रपति पदको उम्मेद्वार नबन्न आह्वान गरेका छन्। गत जुनमा ट्रम्पसँगको सार्वजनिक बहसमा बाइडेन फितलो रूपमा प्रस्तुत भएपछि उनीहरूको त्यस्तो धारणा आएको थियो। तर बाइडेनले चुनाव लड्ने र जीत पनि आफ्नै पक्षमा रहने दावी गर्दै आएका छन्। बाइडेनको जिद्दीमा कसैको केही लागेन, तर बाइडेनलाई यति बेला अर्को झट्का लागेको छ। अमेरिकाका पूर्व राष्ट्रपति एवं डेमोक्रेट नेता बाराक ओबामाले आसन्न राष्ट्रपतिको चुनावमा बाइडेनले जित्न गाह्रो हुने प्रतिक्रिया दिएका छन्। ओबामाले आफ्ना सहकर्मीहरूसँगको छलफलमा वर्तमान राष्ट्रपति बाइडेनले उम्मेदवारी त्याग्नुपर्नेमा जोड दिएका हुन्। ट्रम्प विरुद्धको बहसपछि पार्टीभित्रै बाइडेनलाई राष्ट्रपतिको होडबाट हटाउने माग बढ्दै गएको छ। अब यो सूचीमा सबैभन्दा शक्तिशाली डेमोक्रेटिक नेता ओबामाको नाम पनि थपिएको छ। प्रतिनिधि सभाकी पूर्व सभामुख न्यान्सी पेलोसीले पनि बाइडेनले अब चुनावी मैदानबाट पछि हट्नुपर्ने बताइसकेकी छन्। एपीएनओआरसी सर्वेक्षणका अनुसार 65% डेमोक्रेटिक मतदाता पनि बाइडेनको विपक्षमा छन्। 67% गोरा मतदाताले बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिनुपर्नेमा जोड दिएका छन्। अमेरिकाको कुल 33 करोड जनसंख्या मध्ये 60% गोरा मतदाता छन्। पार्टी नेता र सहयोगीहरूको बढ्दो दबावका कारण राष्ट्रपति बाइडेनले यस हप्ताको अन्त्यसम्ममा आफ्नो उम्मेदवारीबारे पुनर्विचार गर्ने सम्भावना अमेरिकी समाचार वेबसाइट एक्सियोसले उल्लेख गरेको छ। हुन पनि गत शनिबार साँझ पेन्सिल्भेनियामा चुनावी र्यालीका क्रममा ट्रम्पमाथि गोली प्रहार भएको थियो। गोली प्रहारपछि ट्रम्पको झनै लोकप्रियता बढ्दै गएको छ। यता बाइडेन भने चुनाव नजिकिएसँगै झनै समस्यामा फस्दै गएका छन्। एकातर्फ पार्टीभित्र दबाव, अर्कोतर्फ उमेरको चिन्ता। यस्तो अवस्थामा बाइडेनले चुनाव लड्छन् वा चुनावी मैदानबाट पछि हट्छन्, यसै भन्न सक्ने अवस्था नभएपछि पार्टीभित्रै बढ्दो दबावले उनलाई पक्कै पनि अप्ठ्यारो भने पारेको छ। अन्तर्राष्ट्रिय समाचारको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेलकुद समाचारको।
ICC women's Asia cup cricket अन्तर्गत आज भएको आफ्नो पहिलो खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। नेपालले युएईलाई 6 विकेटले पराजित गरेको हो। नेपालले 3 ओभर 5 बल खेल्न बाँकी रहँदै 4 विकेटको क्षतिमा 118 रन बनाएर खेल जितेको छ। नेपालका लागि सम्झना खड्काले ब्याटिङ गर्दै अर्धशतक बनाइन्। उनले 35 बलमा अभिजित 72 रन बनाइन्। T20 अन्तर्राष्ट्रियमा यो सम्झनाको पहिलो अर्धशतक हो भने नेपाली महिला खेलाडीको सर्वाधिक स्कोर पनि हो। राष्ट्रपति रामचन्द्र पौडेलले 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी हुन जाने नेपाली खेलाडीको विदाई गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले खेलाडीहरूलाई शुभकामना सहित विदाई गर्नुभएको हो। सो अवसरमा उहाँले खेल राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने सबैभन्दा उपयुक्त माध्यम भएको बताउँदै उच्च मनोबलका साथ प्रतिस्पर्धा गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी खेलाडीले देशको प्रतिष्ठा उच्च बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख नैतिक सङ्कटमा, राजीनामाको दबाव, करुणाभावले गरेको सहयोगलाई नियतवश दुष्प्रचार गरिएको राणाको स्पष्टीकरण।
नयाँ सरकार बनेसँगै राजदूतहरूको अस्वाभाविक सक्रियता, परराष्ट्रका प्रतिनिधि राख्नुपर्ने आचार संहिताको धज्जी उडाइयो। विज्ञ भन्छन् मन्त्रीहरूको लम्पसारवादले हेपा प्रवृत्तिको पराकाष्ठा।
अदालतको फैसलापछि पनि काठमाडौँ महानगरको फुटपाथ विस्तार योजनामा अवरोध, दिनभर न्यू रोड क्षेत्र तनावग्रस्त, मेयर बालेन एकलौटी ढंगले अघि बढेको स्थानीयको आरोप।
माइक्रोसफ्टको सर्भरमा समस्या आउँदा विश्वभर सेवा प्रभावित, बैंक, एयरलाइन्स र दूरसञ्चार सेवाका कामकाज ठप्प, समस्या समाधानको पहल भइरहेको कम्पनीको भनाई।
र आईसीसी वुमेन्स एसिया कपमा नेपालको विजयी सुरुवात, युएई 6 विकेटले पराजित, अन्तर्राष्ट्रिय क्रिकेटमा सम्झना खड्काको पहिलो अर्धशतक। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।